युट्युबमा हाम्रो भिडियोमा भ्युज नआउनु कारण चाहिँ तिनवटा हुनसक्छ र हामीले राम्ररी यसलाई सेटिङ गरेपछि मात्रै हाम्रो भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। त्यसैले आज म तपाईँलाई तिनवटा सेटिङ बताउने छु, जुन सेटिङ तपाईँले आफ्नो च्यानलमा गर्नुभयो भने पक्कै तपाईँको च्यानलमा चाहिँ केही न केही मात्रामा भ्युज आउन सक्छ। किनकि यो सेटिङ गर्नुभयो भने पक्कै तपाईँलाई चाहिँ सही ठाउँमा तपाईँको भिडियोहरू चाहिँ पुग्नेछ। किनकि तपाईँले चाहिँ जस्तै हामीले चाहिँ कुनै पनि भिडियो बनायौँ भने हामी चाहिँ हाम्रो भ्युवर कस्तो खाले छ त्यही अनुसार तपाईँले चाहिँ युट्युबले पठाइदिने गर्छ। तर तपाईँले चाहिँ गलत तरिकाले तपाईँ सेटिङ गर्नुभएको छ, त्यो भिडियो चाहिँ सही मान्छे नजिक पुग्दै पुग्दैन। त्यसैले हाम्रो भिडियोमा चाहिँ भ्युज आउँदैन। किनकि हामी जस्तै टेकको गर्छौँ भने हाम्रो टेकको भिडियो छ भने जस्तै हामी टेकको भिडियो बनाउँछौँ भने गेमिङ खेल्ने मान्छे नजिक गयो भने त्यो भिडियो पक्कै हेर्दै हेर्दैन र कुकिङको ठाउँमा गयो भने कुकिङ मान्छेले पनि हेर्दै हेर्दैन। त्यसैले हामीले चाहिँ जुन क्याटेगोरीको हाम्रो च्यानल छ त्यही क्याटेगोरीको हामीले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ, अनि मात्रै हाम्रो भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। र तपाईँहरूलाई थाहै होला युट्युबमा यति क्रिएटरहरू छ कि तपाईँ जस्तो मान्छे त हजारौँ होला, लाखौँ होला र तपाईँ जस्तो भिडियो बनाउने पनि दिनमा तपाईँको हजारौँ लाखौँ भिडियोहरू बनिरहेको हुन्छ। त्यो युट्युबमा यति धेरै क्रिएटरहरू छ कि तपाईँले हेर्नुभएको छ होला, पुरानो क्रिएटरहरू त्यत्तिकै छ, नयाँ क्रिएटर त्यति नै छ। जस्तै हामी कुनै पनि एउटा भिडियो बनाउँदाखेरि चाहिँ त्यो भिडियो पनि सायद पुरानो क्रिएटरहरूले पनि बनाइरहेको हुन्छ र त्यसलाई राम्रो पनि बनाइरहेको हुन्छ। त्यसको झन् पुरानो क्रिएटरहरूको झन् बानी परेको हुनसक्छ, राम्रो भिडियो बनाएको हुन्छ, हरेक कुरामा उनीहरू चाहिँ अगाडि भएको हुन्छ। तर हामी नयाँ क्रिएटरहरूको चाहिँ कुनै पनि भिडियोमा हामी चाहिँ राम्रो तरिकाले बनाउनै सक्दैनौँ र उहाँहरू जस्तै गर्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो भिडियोमा भ्युज नआउनु कारण यही नै हो। हुन त युट्युबले पुरानो क्रिएटरको मात्रै भिडियो भाइरल गर्ने होइन, नयाँको पनि गर्छ। सायद तपाईँले पनि विचार गर्नुभएको छ भने नयाँ क्रिएटरहरूको पनि भिडियोहरू प्रायः चाहिँ भाइरल गरिदिइरहेको हुन्छ। एउटा दुईवटा तिनवटा तपाईँ प्रत्येक च्यानलमा चाहिँ केही न केही मात्रामा भाइरल गरिदिइरहेको हुन्छ, ताकि नयाँ क्रिएटरहरूले पनि काम गरोस् भनेर उहाँहरूले सोचिरहेको हुन्छ। किनकि जति नै युट्युबमा क्रिएटरहरू आउँछ त्यति नै युट्युबलाई पनि फाइदा हुन्छ, किनकि हामीले कमायौँ भने युट्युबलाई पनि त्यहीबाट आउने हो। त्यसैले युट्युबले पनि प्रायः चाहिँ नयाँ क्रिएटरको भिडियोहरू भाइरल गर्ने गर्छ। तर सबै भिडियो चाहिँ हुँदैन, केही मात्रामा यो दुईवटा तिनवटा भिडियोहरू चाहिँ भाइरल गरिदिइरहेको हुन्छ, तर सबैमा चाहिँ हुँदैन। त्यसैले चाहिँ हामीले चाहिँ सेटिङ चाहिँ अनिवार्य राम्रो गर्नुपर्ने हुन्छ। र तपाईँहरू पनि यो तिनवटा सेटिङ जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु, सब्सक्राइब नबिर्सिनु होला, किनकि यस्तै ट्रिकी भिडियोहरू तपाईँ चाहिँ च्यानलमा पाउन सक्नुहुन्छ, आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र हामी च्यानल बनाएपछि हामी चाहिँ सेटिङ चाहिँ राम्रो तरिकाले गरिरहेको हुँदैन, त्यसैले प्रायः चाहिँ हाम्रो भिडियोहरू चाहिँ भ्युज आउँदैन। त्यसैले तपाईँले चाहिँ यो सेटिङ चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउन चाहन्छु, स्क्रिनमा ध्यान दिन सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँले चाहिँ गुगल क्रोम खोल्न सक्नुहुन्छ। यसरी गुगल क्रोम खोल्नुहोस्, खोलेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी खुल्छ। तपाईँले चाहिँ या तपाईँले youtube.com यहाँ लेख्न सक्नुहुन्छ, या तपाईँले youtube.com लेख्न सक्नुहुन्छ, या तपाईँले चाहिँ यहाँ युट्युब भएको चिन्ह पनि तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। डाइरेक्ट यसरी ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। त्यसपछि तपाईँले 3.com लेखेर हेर्नुहोस्, तपाईँको यो 3.comमा तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, डेस्कटप साइट लेखेर तपाईँ चाहिँ यसमा हामी चाहिँ टिक गर्नुपर्ने हुन्छ। यसरी टिक लाउनुहोस्। यसरी लाउनु बित्तिकै तपाईँको चाहिँ यसरी खुल्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँ लोगो साइड छ, त यो लोगोमा तपाईँले चाहिँ ओके गर्नुहुन्छ। यो कुनामा तपाईँले चाहिँ गएर ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ युट्युब स्टुडियो लेखिरहेको छ, हेर्नुहोस् यहाँ युट्युब स्टुडियोमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। यसरी खुलेपछि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, यसरी खुल्नेछ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा सुरुमा चाहिँ सेटिङमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यो सेटिङमा तपाईँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्दा थोरै म यसरी जुम गर्दैछु, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी हामी च्यानलमा जान सक्छौँ। च्यानलमा गएर तपाईँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा सुरुमा हामी चाहिँ यहाँ ओके गर्न सक्छौँ। यो हेर्नुहोस्, यो फ्युचरमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो यहाँ त थोरै यसरी हेर्न सक्नुहुन्छ। सबै यहाँ यसरी तपाईँको चाहिँ तिनटै तपाईँको चाहिँ यो एनेबल हुनुपर्ने हुन्छ। यो एनेबल हुनुपर्ने हुन्छ। यसरी यो तिनटै तपाईँले चाहिँ अनिवार्य एनेबल गर्नुपर्ने हुन्छ। यो तिनटै तपाईँले चाहिँ हामी चाहिँ एनेबल गर्नुपर्ने हुन्छ। यो एनेबल तपाईँको सुरुमै तपाईँ च्यानल बनाउँदा हुन्छ भने अर्को चाहिँ फोन नम्बरबाट तपाईँ चाहिँ एनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ आफ्नो फेसबाट तपाईँले चाहिँ या तपाईँले चाहिँ आइडेन्टिटी कार्डबाट तपाईँले चाहिँ एनेबल गर्नुपर्ने हुन्छ। यो त्यसरी तिनटै तपाईँले चाहिँ अनिवार्य हामीले चाहिँ एनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि थोरै यसरी साइड गरेर तपाईँले चाहिँ हेर्नुहोस्, यो एडभान्स सेटिङमा तपाईँ जान सक्नुहुन्छ। यो एडभान्स सेटिङमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले सबभन्दा सुरुमा हेर्नुहोस्, तपाईँ यहाँ अप्सन आउँछ, हेर्नु सक्नुहुन्छ। यसरी तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको चाहिँ यहाँ मैले हेर्नुहोस् यहाँ टिक लगाइरहेको छु। हेर्नुहोस् यहाँ मैले चाहिँ यहाँ नो मैले टिक लगाइरहेको छु। मैले यहाँ नोमा लगाइरहेको छु र तपाईँ पनि यसमा तपाईँले पनि यहाँ नोमा लाउनु पर्ने हुन्छ, किनकि तपाईँले यसमा लाउने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ बच्चाको लागि मात्रै हुनेछ। जुन तपाईँको 10 देखि तलको बच्चाहरू मात्रै तपाईँको भिडियोहरू जानेछ। कुनै कार्टुनको भिडियोहरू छ, कुनै गेमिङको छ भने तपाईँले चाहिँ यहाँ लाउन सक्नुहुन्छ। कुनै कार्टुन भिडियोहरू प्रायः चाहिँ सानो मान्छेले मात्रै हेर्छ। त्यसैले तपाईँले चाहिँ हामीले चाहिँ यहाँ यसमा लायौँ भने हामी जहिले पनि हाम्रो चाहिँ यसमा लाउनु भयो भने तपाईँको चाहिँ भिडियोहरू चाहिँ सानोले मात्रै जानेछ। यहाँ नोमा टिक लाउने बित्तिकै तपाईँको चाहिँ युट्युबले थाहा हुन्छ यो भिडियो चाहिँ तपाईँको चाहिँ सानो होस् या ठुलो होस्, जस्तो मान्छेले पनि यो भिडियोले चाहिँ बनाएको छ भनेर थाहा पाउँछ। त्यसैले तपाईँको भिडियोहरू चाहिँ सही ठाउँ पुग्नेछ। नत्र भने तपाईँको बच्चा नजिक गयो भने तपाईँको भिडियोहरू चाहिँ कसैले हेर्दैन। त्यसैले तपाईँले चाहिँ यो चाहिँ अनिवार्य तपाईँले चाहिँ यसमा चाहिँ केयर गर्नुपर्ने हुन्छ। यो एकदम मेन सेटिङ हुन्छ तपाईँको। पहिलो सेटिङ हेर्न सक्नुहुन्छ, यो चाहिँ यसमा नभइकन तपाईँ चाहिँ हामी चाहिँ नोमा गर्नुपर्ने हुन्छ। यसरी तपाईँले नोमा गर्न सक्नुहुन्छ।
त्यसैले यो सेटिङ तपाईँले चाहिँ अनिवार्य तपाईँले चाहिँ राम्रो तरिकाले मिलाउनु पर्ने हुन्छ। तपाईँले एकदम यो इम्पोर्टेन्ट हो। तपाईँले यति गर्नु भने तपाईँको चाहिँ सही ठाउँ तपाईँको भिडियोहरू जान सक्छ, नत्र भने तपाईँको जानै जाँदैन। त्यसैले तपाईँले चाहिँ एकदम तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। पछि तपाईँ अर्कोमा हेर्नुहोस्, यहाँ तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ यो अपलोड डिफल्टमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्, ओके गरेर चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्नुहोस् यहाँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ यहाँ एडभान्स सेटिङमा जान सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँ हेर्नुहोस् तपाईँको थुप्रै यहाँ सिस्टमहरू छ। हेर्नुहोस् यहाँ तपाईँको चाहिँ मेन भनेको तपाईँको चाहिँ यहाँ स्ट्यान्डर्ड यहाँ तपाईँको हेर्नुहोस् तपाईँको यो लाइसेन्स भनेको यो ठिक छ त यतिकै छोडिदिन सक्छु। स्ट्यान्डर्ड युट्युब लाइसेन्समा तपाईँ ओके गर्न सक्नुहुन्छ। तपाईँको भिडियोको ल्याङ्ग्वेज के हो, यहाँ भिडियोको ल्याङ्ग्वेज छ तपाईँले नेपाली राख्न सक्नुहुन्छ, या तपाईँ अरू छ भने तपाईँ नेपाली राख्न सक्नुहुन्छ। यहाँ तपाईँको टाइटल र डिस्क्रिप्सन तपाईँ चाहिँ ल्याङ्ग्वेज कुन हो तपाईँ इङ्ग्लिस राख्न सक्नुहुन्छ, किनकि प्रायः चाहिँ हामी चाहिँ इङ्ग्लिस नै वर्ड युज गर्छ, त्यसैले हामी चाहिँ इङ्ग्लिस राख्न सक्छौँ। तपाईँको चाहिँ यो कमेन्ट पनि अनिवार्य हामी चाहिँ अन गर्नुपर्ने हुन्छ, अन राख्नुहोस्, किनकि त कसैले पनि तपाईँको च्यानलमा कमेन्ट गर्यो भने कमेन्ट आउन सक्छ, नत्र भने तपाईँको कमेन्ट नै आउँदैन। प्रत्येक भिडियोमा तपाईँको चाहिँ यो अन भइरहेको हुन्छ। त्यसैले हामी चाहिँ अनिवार्य हामी सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ थोरै हामी चाहिँ त्यसपछि सबभन्दा मेन पोइन्ट भनेको यहाँ हुन्छ। हेर्नुहोस् यहाँ क्याटेगोरी, हेर्नुहोस् यो क्याटेगोरी तपाईँले चाहिँ अनिवार्य हामीले चुज गर्नुपर्ने हुन्छ। मैले अघि नै तपाईँलाई भनेको थिएँ कि जुन हामी क्याटेगोरी राम्रो तरिकाले चाहिँ चुज गर्नुपर्ने हुन्छ, किनकि हामी सही तरिकाले भिडियो बनायौँ भने हामीहरू भिडियो कहाँ जान्छ त, किनकि हामीले चाहिँ टेकको बनायौँ भने जस्ट सपोज हामी चाहिँ टेकको भिडियो बनाउँदैछौँ भने कुकिङ हेर्ने मान्छे नजिक गयो भने त्यो भिडियो पक्कै हेर्दैन। तपाईँले गेमिङ भिडियो बनाउनु भएको छ भने त्यो भिडियो तपाईँको ब्लगिङमा गयो भने तपाईँ पक्कै त्यो मान्छेले हेर्दै हेर्दैन। त्यसैले तपाईँलाई चाहिँ अनिवार्य हामीले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले जुन तरिकाको भिडियो बनाउनुहुन्छ त्यही तरिकाले तपाईँले चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको भिडियो कुन खाले हो, कस्तो खाले बनाउनु भएको छ, त्यही अनुसार तपाईँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँलाई मैले सुरुमै भनेको थिएँ कि जस्तो तपाईँले चाहिँ बनाउनुहुन्छ, किनकि हामीले बनाएको भिडियो सही ठाउँमा पुगेन भने हाम्रो भिडियोमा भ्युजै आउँदैन। त्यसैले हामी चाहिँ अनिवार्य सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँको कस्तो खाले क्याटेगोरी, कुन तरिकाको भिडियो बनाउनु भएको छ त्यही तरिकाले तपाईँ चाहिँ गर्नुपर्ने हुन्छ। र तपाईँको च्यानलमा कस्तो खाले भिडियो अपलोड गर्नुभएको छ त्यही तरिकाले तपाईँ चाहिँ क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ओके गरेर तपाईँ चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ हामी यहाँ ठाउँ छ चुज गर्ने ठाउँ, यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ थुप्रै तपाईँको चाहिँ क्याटेगोरीहरू आउन सक्छ। हेर्नुहोस् यसरी यहाँ थुप्रै छ, हेर्नुहोस् कमेडी छ, एजुकेसन छ, इन्टरटेनमेन्ट छ, थुप्रै यहाँ गेमिङहरू छ। तपाईँले जुन तरिका तपाईँ भिडियो बनाउनु हो त्यही अनुसार तपाईँले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। सपोज मैले चाहिँ यो साइन्स एन्ड टेक्नोलोजी छ, म यसमा ओके गर्दैछु। यसरी ओके गरेर तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। एकदम यो इम्पोर्टेन्ट हो तपाईँको चाहिँ। यति गर्नुहोस् तपाईँले चाहिँ यो सेटिङ चाहिँ तपाईँले चाहिँ अनिवार्य राम्रो तरिकाले चाहिँ केयर गर्नुहोस् र तपाईँको कुन खाले भिडियो बनाउनु भएको छ त्यही तरिकाले तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। त्यही तरिकाले यहाँ चुज गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँको भिडियो चाहिँ सही ठाउँ पुग्नेछ, अनि मात्रै तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। किनकि गलत ठाउँ पुग्यो भने तपाईँको भिडियोमा कसैले हेर्दै त्यसैले तपाईँको भिडियोमा चाहिँ भ्युज नआउन सक्छ। सबै सेटिङ गरेपछि तपाईँले चाहिँ यहाँ सेभ गर्ने ठाउँ हुन्छ, यहाँ सेभ तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि सेभ गर्नुहोस्, यसरी सेभ गरिदिन सक्नुहुन्छ। त्यसपछि अर्को पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ चाहिँ यहाँ हेर्नुहोस् हामी त्यसपछि तपाईँको हेर्नुहोस् यसमै तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो च्यानल ड्यासबोर्डमै तपाईँले चाहिँ यहाँ एउटा अप्सन छ, तपाईँ हेर्न सक्नुहुन्छ यो एनालिटिक भन्ने छ, तपाईँको च्यानलको एनालिटिक हो। तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँको चाहिँ एनालिटिक हो, तपाईँको त्यसमा पुरै तरिकाले पुरै तपाईँले चेक गर्नुपर्ने हुन्छ। तपाईँले कस्तो खाले भिडियो बनाउनु भएको छ, तपाईँले कुन भिडियोमा कस्तो बनाउनु भएको छ, तपाईँको भिडियोमा कहाँ गलत भइरहेको छ, सम्पूर्ण तपाईँले चेक गर्नुपर्ने हुन्छ। किनकि हामी नयाँ हुन्छ र हामीलाई थाहै हुँदैन हामीले भिडियोमा कहाँ मिस्टेक गरेको छौँ, के गरेको छैन, त्यो कुरा हामीले चाहिँ पुरै यहाँ क्लियर गर्नुपर्ने हुन्छ। भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको अडिसनमा जान सक्नुहुन्छ। यो अडिसनमा तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरेर तपाईँले चाहिँ एनालिटिकमा गएर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी तपाईँको हेर्नुहोस् कुन कुन भिडियोमा कहाँनिर हामी मिस्टेक गर्यो त्यो कुरा याद गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको भिडियोमा हेर्नुहोस् तपाईँको च्यानलमा सब्सक्राइबहरू कस्तो खाले छन् त, कुन खाले क्याटेगोरीको तपाईँको भ्युवरहरू कस्तो खाले छ, कस्तो खाले भिडियोहरू चाहिँ रुचाउँछ हेर्नलाई, त्यो तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँको च्यानलमा कस्तो खाले उमेरका छन् र कस्तो खाले भिडियोहरू चाहिँ हेर्न रुचाउँछ त्यो खाले तपाईँले चाहिँ अनिवार्य केयर गर्नुपर्ने हुन्छ। र यसमा एनालिटिकमा गर्दा तपाईँले चेक गर्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ कि किनकि मेरो सब्सक्राइबहरू कस्तो खाले छ त, हाम्रो भ्युवर कस्तो छ त, कस्तो खाले भिडियोहरू चाहिँ हेर्न मन पराउँछ, त्यो तपाईँले चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ। र यो पनि तपाईँले केयर गर्नुहोस्, पक्कै तपाईँले आफ्नो भिडियोहरूमा चाहिँ केही न केही मात्रामा सुधार गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो च्यानलमा चाहिँ सेटिङहरू गर्नुहोस् र एडिटिङमा तपाईँ चाहिँ चेक गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा चाहिँ कहाँनिर कस्तो गलत गरिरहेको छु, के गरिरहेको छु, त्यो तपाईँ चाहिँ राम्ररी केयर गर्न सक्नुहुन्छ। र यो सेटिङ गर्नुहोस् र तपाईँको भिडियोहरू सही ठाउँ पुग्यो भने अवश्य तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो गर्नु सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो छौँ। धन्यवाद।